Vyas Media Network. मलाई छुटाउनै मन नलागेको कुरा एउटा म उ गरिहाल्नु पऱ्यो। मलाई गीत बोक्सीको घरको सङ भनेर युट्युबमा गएर त मलाई, मैले अघि नै पनि सोधेको थिएँ नि, कहाँ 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 खिचायो यो भनेर होइन, होइन एनएफडिसी भनेर आएको थियो नि यो, होइन?
स्पेसल मेन्सन गर्नै पर्छ यो चिज, होइन?
यो प्रकाशजी हुनुहुन्छ, अनि त्यसपछि समीक्षाजी हुनुहुन्छ, होइन?
समीक्षा अधिकारी हुनुहुन्छ टिममा।
त्यो अन्य साथीहरू पनि हुनुहुन्छ, if I'm not mistaken, होइन? सच अ ब्युटिफुल सङ, होइन? प्ले the song त।
यो गीत चाहिँ हाम्रो जिन्दगीमा आशीर्वाद स्वरूप आयो जस्तो लाग्छ क्या मलाई, होइन सुलक्षणजी?
साउन्ड अफ हो
होइन, त्यो दिन म त I'm so thankful to Prakash Saputji, so thankful.
धेरै ठुलो चिज
त्यो दिन यो यसको लिरिक्स लेखिराख्दाखेरि सरस्वती नै आएर सायद बास गर्नुभएको थियो।
बास गरेको थियो। अब इभन हाम्रो समीक्षाले गाउँदाखेरि
उहाँ
हो,
समीक्षा बहिनीको wow, so nice,
beautiful, very very beautiful, very very beautiful voice, होइन? अनि प्लस अडियन्सले मन पराइदिनु भएको छ नि त, that's what matters at the end of the day, होइन?
त्यही त,
राइट.
अब नेपाल कनेक्टेड विथ भायानेट।
हजुर, कस्तो कनेक्ट गरिदिनु भएको छ क्या, with every words, with every emotions आफूलाई फिल गरिरहनु भएको छ त्यहाँ। अब प्रकाश सपुतजी आफैमा एउटा एकदमै राम्रो सर्जक हो भन्ने कुरामा त कुनै शङ्का छैन, होइन? तर पनि कहिलेकाहीँ यस्तो चिजहरू क्रिएट हुन्छ जुन चिज चाहिँ हामीले सोचे भन्दा पनि बढी दर्शकले त्यसलाई विभिन्न एङ्गलबाट कनेक्ट गरिदिनुहुन्छ क्या। यो त्यो मध्येको एउटा चिज हो र यसले हामीलाई धेरै धेरै ठुलो शब्दमा भन्न नसकिने मद्दत गरेको छ।
मेरो एज अ होल सिनेमालाई उहाँले यति ब्युटिफुल्ली पोर्ट्रे गरिदिनु भएको छ in terms of lyrics. I am so thankful and I really think that he is one of the best. म त I praise him. म थाहा छैन म कसरी उहाँको बखान गरौँ है। I am so thankful to him.
अनि Also हामीले हाम्रो कोरियोग्राफर, हाम्रो यो भिडियोको डिरेक्टर सुनिलजीलाई स्पेसल मेन्सन दिनुपर्छ, किनभने यसको गीत सुनिसकेपछि यसलाई जस्तो तरिकाले पनि गर्न सकिने, एउटा सिम्पल अरू बेलाको गीत जस्तो पनि गर्न सकिन्थ्यो, तर he's given it a different angle. फिल्मको कथासार पनि भन्नुपर्छ भनेर एउटा टिम लागेर उहाँले नवराजीले मेहनत गर्नुभएको छ। एन्ड then त्यसैले पनि मनमा बस्या हो।
आउटकम यहाँ छ, आउटकम यहाँ छ, होइन?
It's not a regular video, regular song you see, के कस्तो भने के लामो समयसम्म बस्न सक्ने गीत बन्न सकोस्, मलाई त्यही नै छ।
The effort is so beautiful सुनिलजीको पनि के। अनि उहाँसँग मैले भेटेर उहाँले गरेको कुराहरू, दाइ यसरी गर्ने, यो गर्ने, म भेरी एनर्जेटिक है सुनिलजी।
मान्छेले लास्टमा अडियन्सले मन पराइदिएछन् and that's what matters at the end of the day, होइन?
अहिले त्यो याद आयो कस्तो गरेर। That also matters.
होइन,
And Keki's expression and all that, so beautiful the way she performed, होइन?
त्यसमा त डाउटै छैन नि।
So nice, look at this, wow.
So हो यो
अनि यो मलाई सबैभन्दा मन परेको यो, वाउ, सो नाइस के।
त्यो This is us के, यो नेपाली महिला म कस्तो भने म नाचिराख्दा नि मैले कस्तो आफ्नो आमालाई, आफ्नो देखिरहेको आन्टी दिदी बहिनीहरूलाई देखिरहेको जस्तो, उहाँहरूले कति वर्षदेखि भन्न चाहेको चिजहरू त्यो शब्द मार्फत भने जस्तो मैले त्यहाँ कनेक्ट गरिरहेको थिएँ। अनि सुलक्षणजी is also perform really well. Rama दिदीलाई स्पेसल मेन्सन दिनैपर्छ because कति अमेजिङ एक्टर हुनुहुन्छ, तर दिदीको त्यो तरिकाको काम अहिलेसम्म देखिएकै थिएन, मतलब यसरी प्रेजेन्ट गरिरहेको थिएन क्या दिदीलाई। धेरै चिज भन्छ यो गीतले, खास गरी अब सूक्ष्म तरिकाले जाने हो भने पनि।
होइन, अडियन्सले मन पराइदिनु भएको छ and that's what matters at the end of the day, होइन? म चाहिँ त्यसरी लिन्छु, होइन? अडियन्स लभ it र सिनेमालाई पनि त्यति नै माया होस् भन्ने त अब त्यो के we friends, I've always tried to support, I've always tried to be there, होइन?
You've always been there.
र सिनेमालाई audience is gonna love it. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.